पहिरो, बाढी पहिरो।
हाम्रो भाइ चाहिँ दीपक आयो, दीपक र हुमार ठुलो चाहिँ, अनि दीपक र हुमार, अनि अर्को एकजना चाहिँ नि
हेलो, हजुर हजुर, दर्शन दर्शन, तपाईँहरू यता आउनु पर्यो। यहाँ भवसार माइजूहरूको घर भवसार भयो, यसो आउनु पर्यो।
यहाँ क्या सशस्त्रमा काम गर्नुहुन्छ उहाँहरू
ए हजुर हजुर।
यहाँ त मान्छे नि मऱ्यो छैन, भवसार भयो, केही छैन।
सशस्त्र काम गर्नु
त्यो माइजूहरूको चाहिँ डर सर केही छैन, सबै खत्तमै भयो।
उहाँले चाहिँ घर 3जना चाहिँ आउनुपर्छ। हामी त रोकेका थियौँ, बच्चै रोकिनु उपचार त भएन है, तर चाहिँ जोगिनु जोगिनु अझै पनि गाह्रो छ, गाह्रो छ, माथि कस्तो छ कस्तो छ भनेर चाहिँ नि।
घरकाले केही भएन, त्यो गाईहरू बाख्राहरू सार्दैछन्। तपाईँहरू आउनु पर्यो, 3-4 जना भयो यताउति पञ्चायत। तपाईँहरू यसो आउनु पर्यो।
अनि चाहिँ नि बच्चालाई चाहिँ त्यहाँबाट चाहिँ हुमार अधिकारीले चाहिँ नि यसरी नै त्यहाँ 9 वर्षको बच्चा हो, जम्मै हिलो, यस्तै हिलो छ फेरि बच्चा।
स्थानीय आर्मीहरू कति कति आइदिएर यताउति गर्नु। वहीँ माथि डाँडाबाटै।
अनि घरमा लिएर घरमा लगेर चाहिँ नि अनि घरमा चाहिँ
बुवा, त्यो बच्चा जुन बच्चालाई तपाईँहरूले झिक्नुभयो नि, उनी चाहिँ पुरिएको अवस्थामा थिए?
हजुर पुरै पुरिएको अवस्थामा पुरी चाहिँ नि यो बढी देखिएको, यो भाग पुरिएको, यो भाग पुरिएको, निस्कन नसकेको, निस्कन सक्नु भएन, जम्मै लेदै लेदो छ।
कति पुरिएको थियो? यो तलको सबै पुरिएको, उनी आफू निस्किन सक्ने अवस्थामा थिएनन्। ए
त्यो त चाहिँ नि अब झन् होस आएको थिएन, रुन कसरी आएको त भनौँ न, ऊ रोएको मात्रै छ, अरू कुरो केही बोलेको छैन। त्यसपछि चाहिँ नि ल चाहिँ यसो लागेको छ। म पनि आँगनमा सीमा हामी सबै जाग्रा छ क्या त्यतिखेर यहाँबाट।
हजुर हजुर।
अनि चाहिँ नि बच्चा नि गएको क्या भन्ठाने क्या, मैले धेरै साला लिएर जाँदा बच्चा चाहिँ छैन क्या भन्ने सोचेँ। त्यहाँ चाहिँ राखेको त उभियो, त्यो त उभियो उभियो। अनि चाहिँ तातो पानी तताएर कपडा फेरिदिएर त्यो सफा माटो जाटो सबै पखालेर अनि यहाँ हाम्रो चाहिँ प्राथमिक उपचार चाहिँ यहाँ पाइन्छ बस्तीबाट मात्र।
ए
अनि त्यहाँ चाहिँ बोलाउन गइयो, बोलाउन त कता जाने। अनि उताबाट चाहिँ दुईजना मान्छे गएर ऊ बाबुलाई ल्याएर त्यहाँ चाहिँ कैँची साँची के के काट्नुपर्ने भनेर चाहिँ यहाँ टाउकोमा चाहिँ नि त्यति गहिरो चोट मैले देखाएको छैन, तर टाउको छाला चाहिँ फर्केको। अनि त्यहाँ त्यसले हात पनि छुन दिएको छैन, दुख्यो भन्छ, हात भित्र के भएको छ अरू के भएको थाहा छैन, तर केटा चाहिँ खाना नि खाएको छ, बोल्न नि बोलेको छ। अनि त्यहाँ चाहिँ नि उसलाई तातो पनि भएको थियो, अनि ऊ अलिक जाग्यो पनि। अनि उसलाई चाहिँ नि हस्पिटल पठाउने छिटो छिटो
तपाईँहरू यहीँ हुनुहुन्थ्यो, यहीँ हुँदाहुँदै माथिबाट बड्याङ गुडुङ गर्दै आइहाले।
आयो, आइहाल्यो आइहाल्यो। हामी भाग्दा भाग्दै चाहिँ नि त्यहीँ चाहिँ कुनै लड्दैछ।
बुवा, एकछिन तपाईँको परिचय भन्नु न।
सेतुप्रसाद पौडेल, पोखरा 20 भलाम गिदरीकोट।
त्यो ठ्याक्कै यो पहिरोको जुन घर गएको छ नि कृष्णजीको घर, त्यो घरदेखि त्यो सब चाहिँ कति टाढामा भेटिएको र ती घाइते भएको व्यक्ति कति टाढा करिब करिब?
हजुर अब दूरी देखाइदिन्छु बाबु। हो यो चाहिँ खनियाको कुटो छैन, हो त्यो खन्डाको खनियाको कुटो घर त्यहाँभन्दा पल्लोपट्टि यति घुम्नु छैन, केही पनि छैन।
हजुर हजुर। अहिले घरको भग्नावशेषै छैन केही नि।
भनेपछि 100 मिटर भन्दा नि तल ल्याएको रहेछ होइन त?
100 मिटरले पनि मानेन होला बाबु। त्यहाँबाट चाहिँ नि भेटिएको चाहिँ नि हो यही कटेराको चाहिँ नि
यहाँ भनेपछि करिब करिब 150-200 मिटर हो।
ल त्यही हो ठ्याक्कै चाहिँ बच्चा र उसको आमा चाहिँ लास भेटाइयो, त्यहीँबाट निकाल्यो,
आमाको पनि हिजो बेलुकी नै निकाल्नु भएको हजुरहरूले?
बेलुका नै निकालेको लास निकालेर ऊ त्यही तल्लो घरको चाहिँ आँगनमा चाहिँ नि राख्यौँ। अनि चाहिँ बगरबाट चाहिँ नि भाइहरू पनि आएको थिए, उनीहरूले चाहिँ ऊ पनि चाहिँ अनि चाहिँ।
सरोकार दैनिक।
गएको कि केमा हाल्ने त नि यो भिडियो?
यहाँ हेर्न आऊँ, यहाँको उता जानु चाहिँ।
यता दुईतिर हुने, उताबाट हुने गरेपछि त्यता।
पारी गर्नु हौ, पारी उता गएर
कहाँ बाबु? कहाँ उता?
घरमा पनि क्षति भयो होइन?